नमस्कार। आज म कथाकार चन्द्रप्रसाद न्यौपानेद्वारा लिखित नयाँ घर कथा सङ्ग्रहबाट केही कथा वाचन गर्नेछु। चन्द्रप्रसाद न्यौपानेले लगभग 40वटा कृतिहरू नेपाली साहित्यमा दिइसक्नु भएको छ र चन्द्रयुग उहाँको सबैभन्दा बृहत्तर महाकाव्य हो, जसमा 50,000 भन्दा बढी श्लोकहरू छन् र उक्त कृतिमा विश्व परिवेशमा गौतम बुद्ध जन्मिसकेपछि आजसम्म जे जे भए त्यसलाई कविको द्रष्टाभावले देखेका कुराहरू समावेश छन्। ती कुराहरू हामी पछि गर्दै गरौँला, तर अहिले हामी कथा सुरु गर्छौँ। जागिर खोसियो, जागिर खोसियो। एक लात्ती कसेर हिर्काएमा गर्ल्याम गुर्लुम भत्कने दुई पाखे झुपडीको पिँढीमा बसेर चन्द्रवीर बुढा तमाकु तान्दै धुवाँसितै आफ्नो जीवनलाई दाँजिरहेका छन्। परिपक्व उमेर भए पनि प्रेयसीको शोक, गरिबी जस्ता कारणले उनको मानसिक सन्तुलनमा केही धक्का लागे झैँ प्रतीत हुन्थ्यो। खोले फाँडो खाएर बाँचेका चन्द्रवीर 60 नागे पनि मिठो खाएर हुर्केका भन्दा कम हृष्टपुष्ट भने छैनन्। सधैँजसो पिठो खाएर जिएका चन्द्रवीरको आफ्नो एक मात्र छोरा बुद्धिवीरलाई पनि चामलको जाउलो चखाउन कि दसैँ तिहार पर्खाउनु पर्थ्यो कि त छरछिमेकीका घरमा भोजभतेर लगाउने सामाजिक उत्सव पर्नु पर्थ्यो। छापा अक्षरमा लेखिएको श्लोक अलिअलि गाउन सक्ने चन्द्रवीरलाई आफ्नो छोराले राम्रैसित अक्षर बाँच्न सकेर जागिरे भए बुढेसकालमा आफूलाई पालन पोषण गर्ला भन्ने आशा छ, तैपनि पूर्वजुनीको पापले गर्दा आफू गरिब भएको हो भन्ने अनुसन्धानहीन चिन्ताले उनलाई छोड्न सकेको छैन। तर बुद्धिवीरको परिपक्वता बालक भए पनि चन्द्रवीरको भन्दा केही अगाडि बढेको जस्तो देखिन्थ्यो। आज्ञाकारी बुद्धिवीर आफ्ना बाको छेउमा बसेर रुन्चे स्वरमा भन्छन्, यसपाला मेरो पनि एसएलसी परीक्षा आयो, अलिअलि ट्युसन पढ्न सके राम्रैसित उत्तीर्ण गर्न सकिन्थ्यो, तर खर्च छैन, के गर्ने होला बा? निन्याउरो मुख लगाई पैसा छैन, अब के गर्ने होला बा भनी छोराले गुनासो गरेको सुन्दा बुढाका आँखा रसाएर आए। मनमा भक्कानो पर्यो, बक्की बसे झैँ भए। तैपनि छोरासित बिलौना गरिरहन्छन् उनी, के गर्छौ त बाबु, मसँग पैसा छैन त, तिमीलाई यतिन्जेल पढाउँदा धोती न टोपी भइहाल्यो, अब कहाँबाट पैसा ल्याएर दिउँ? जाबो चार सुरका बारी र दुई पाखे झुपडी बाहेक सम्पत्तिको नाउँमा अरू केही छैन, त्यही बारी पनि बन्दकी राखौँ, भोलि पढेर उत्तीर्ण नभए के खाइ बाँच्छौ बाबु? उत्तीर्ण नभए जागिर पाइँदैन रे भन्छन्, बरु घरमै बसेर गुरुले घोकाएको पाठलाई पुनः घोक अनि जाँच देऊ, खर्च भए पो ट्युसन पढ्न जानु, खर्च छैन बाबु, सन्तोष गर है। 60 नागेका बाले आफ्नो भविष्यको बारेमा चिन्ता लिएको देख्दा बुद्धिवीरलाई कम रुनु मन लागेन। उनी आफ्ना बालाई पुनः सम्झाउँछन्, पिर नगर्नुहोस् बा, पिर नगर्नुहोस्, त्यही चार सुरका बारी बन्दकी राखेर पढ्न जान्छु, एसएलसी उत्तीर्ण गरेपछि जागिर खाइ निखानौला, सके अरू पनि जग्गा जोडौँला, घर बनाऔँला, नमरी बाँचे कालले साँचे पछि हटिन्न बा, पहिले उत्तीर्ण गर्ने जुक्ति चाहिँ निकाल्नु पर्यो। हुन त आजकालका कतिपय विद्यार्थीहरू केवल पास हुनकै लागि परीक्षामा नपढी चिट चोरेर उत्तीर्ण गर्छन् भन्छन्, तर म चिट नचोरी उत्तीर्ण गर्छु, नत्र पछुताउनु पर्छ पछि पछि, त्यसैले ट्युसन पढ्छु बा। छोराको आशा लाग्दो वचन पाएपछि चन्द्रवीरले चार सुरका बारी बन्दकी राखेर भए पनि बुद्धिवीरलाई ट्युसन पढाई एसएलसी उत्तीर्ण गराउने नेदो गरे। आजको गोरखापत्रमा पोहोर सालमा लिइएको एसएलसी परीक्षाको नतिजा प्रकाशित भयो। नतिजा निस्किएको थाहा पाएपछि बुद्धिवीर हुरहुराउँदै गोरखापत्र पढ्न नजिकैको बजारमा पुगे। गोरखापत्रमा आफ्नो नाम प्रथम श्रेणीमा लेखिएको देख्दा बुद्धिवीरको खुट्टो बाछेउ नपुगी अडिएन। छोराको हँसिलो अनुहार देखेर चन्द्रवीरको आँखाबाट हर्षाश्रु बग्न थाले। उनी भन्छन्, बाबु अहिले तेरी आमा भइदिएकी भए कति खुसी हुन्थ्यो होला अघि, अकालैमा चटक्कै छाडेर गए बिचरी, ऊ भइदिएकी भए छोराको गलाको फुलमालालाई कसरी चुम्थ्यो होली, दैवको अगाडि कसको के लाग्छ र। चन्द्रवीरको कारुणिक पूर्वस्मरणले बुद्धिवीरलाई बेहोस बनायो, छाती चर्कायो, मुटु छिया छिया भयो, बोल्न सकेनन्। उनी भुइँमा लडे, रुवाबासी चल्यो एकछिन त्यो झुपडीमा। जे भयो भयो, अब बिर्सनुपर्छ बाबु। चन्द्रवीर एकछिन टोलाए अनि बुद्धिवीरको निधारमा अबिरको टीका लगाउँदै आशिष दिन थाले, बाबु छिटै जागिर खाएर त्यो बन्दगीमा राखेका चार सुरका बारे निखनेस्, आमाको घर बनाउने धोका पुरा गरिदिएस्। जिउँदोमा झलमल्ल तारा उदाउने छाप्रोमा बसेकी आमा मरेर गए पनि बाँचे सरह हुनेछ, उसको इच्छा पुरा गरिदिएमा।
बाबु, मेरो पनि बुढेस आयो, घाँटीबाट ढेँडाको डल्लो छिर्दैन। चार सुर्का खेत किनेर जाउलो खुवाउने उपाय पनि गरेस् बाबु, चाँडै जागिर पाएस्। शुभ घडीको आशिष लागोस्। के गर्नु, परिबन्धमा बाँधिएका बुद्धिवीरले क्याम्पस पढ्ने धोकालाई आफूभित्रै सडाएर बाध्यतावश आफ्ना बाको आशीर्वादलाई स्वीकारे। त्यही घर समाज हो। कुनै पनि नयाँ कुराको आविष्कार थिएन त्यहाँ। नयाँ भनेको उनै बुद्धिवीर थिए। आज चन्द्रवीरको घर निकै रमाएको छ। चोने ताप्केको ठाउँमा ढलौटको कसौडी छ। सधैँभरि ढेँडो पस्कने थालमा जाउलो पस्किएको छ। एक मुठी पिठो रगटेर एक चिम्टी नुन मिलाइएको तरकारीको सट्टा भुटुन र मरमसला मिलेको आलु र काउलीको तरकारी छ। सायद 60 वर्षे जीवन यात्राभरि त्यति मिठो खाना मुख परेको आजै होला चन्द्रवीरको। खाँदा खाँदा आँखा रसाएर आए बुढाको। छोराको मुख हेरेर भन्छन्, यति मिठो तरकारी र भात खान पाएको भए तेरी आमा कति मोटाउँथी होली, कति बाँच्थी पनि होली। दैवले चटक्कै चुँडेर लगिहाल्यो बिचरीलाई। बाको फेरि उही कारुणिक पूर्वस्मरण सुन्दा बुद्धिवीरको गाँस बीच घाँटीमै अड्किन्छ, न त उकेलिन्छ न त पेटमै पुग्छ। बुद्धिवीरलाई किक्क किक्क बाडुली लाग्छ। चन्द्रवीर फेरि त्यही कुरालाई कोट्याउँछन्, बाबु मरेर गए पनि माथिबाट हेरेकी छ क्यारे तेरी आमाले, कति साह्रो बाडुली लाग्यो बाबु तिमीलाई। बुद्धिवीरले आफ्नो बाको कुरा सुने मात्र, केही भन्न सकेनन्। उनलाई प्रश्न थियो, उनको घाँटीमा अरू केही अड्किएको होइन, पुँजीवाद समाजको केही छेस्काहरू अड्किएको थियो। तिनै छेस्काहरूले मेरो घाँटीमा साह्रो साह्रो घोचेकाले मलाई बाडुली लागेको हो भन्ने विश्वास उनीमा थियो। सफल चिकित्सकको क्लिनिकमा गएपछि त्यस्ता छेस्काहरू निकाल्न सकिन्छ भन्ने आत्मविश्वास बुद्धिवीरमा भएकोले स्वास्थ्यमा भने त्यति हानि भएन। चन्द्रवीरलाई निकै खसखस लागिरहेकै छ आज। छोराको पौरख खान पाएकोमा, मिठो मसिनो खान पाएकोमा बुढा आज ज्यादै खुसी छन्। उनी बुद्धिवीरको नजिकै गएर सुस्ताउँछन् र भन्छन्, छोरा, तिम्रो तलब कति आउँछ? बाको कुतूहललाई समाधान गर्दै जान्थे उनी। बा, तलब त हाम्रो परिवारलाई जेनतेन गुजारा चलाउन पुग्ने नै आउँछ, तर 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 के बाबु? सबै बताउ न। चकित हुँदै चन्द्रवीरले आफ्ना जिज्ञासा राखे। बाको जिज्ञासालाई मेट्न बुद्धिवीर आन्द्राभुँडी खोलिदिन्छन्। बा, म 3 महिनाका लागि मात्र जागिरे भएको छु, अस्थायी जागिर छ। भन्छन्, स्थायी हुन गाह्रै छ रे, स्थायी हुन सके राम्रै हुन्थ्यो। हाम्रो सिन्धुपाल्चोक जिल्लाको लागि 300-400 जति थाई शिक्षक चाहिनेमा 1000 चान्चुल्ने दरखास्त दिएका छन्। राम्रो अध्ययन गर्नेको वास्तै हुँदैन रे। आफ्ना भन्ने ठुला मान्छे हुनेहरूले भन्ने बित्तिकै जागिर पाउँछन् अरे भन्ने हल्ला चलेको छ। आफ्ना मान्छे भए पो ढुक्क होइन्थ्यो बा। परीक्षामा चिट चोर्नलाई पास हुन कठिन छैन बा। थाहै भएन भने हामी जस्ता साधारण परिवारमा जन्मिएका शिक्षकको जागिर खोसिन्छ अरे। छोराको कुरा सुनेपछि चन्द्रवीर फेरि आशिष दिन्छन्, बाबु बाबु भगवान्ले देख्छन्, भगवान् तेरा दाहिने हुन्, आफ्ना भन्नु उनै भगवान् छन्। भगवानको वरदानले हाकिमसित चिनजान गराओस्, भगवानको कृपाले स्थायी गराओस्। बुढा एक सुरले बरबराए। विक्रमसम्म 2048मा शिक्षक छनौटको लागि लिइएको परीक्षाको नतिजा विक्रमकै 2049 सालमा निस्कियो। प्रवेशिकाको नतिजा झैँ स्थायीको नतिजा निक्लिएपछि बुद्धिवीर एकै सासमा जिल्ला शिक्षा निरीक्षकको कार्यालय सिन्धुपाल्चोक चौतारामा पुगे। उनले निकै बेर सूचना पार्टीमा हेरे, तर आफ्नो नाम चाहिँ कतै पाएनन्। अपसोच, आफूभन्दा कमजोर साथीहरूको नाम अग्रपङ्क्तिमा पाए। निकै खैला बैला चल्यो। कोही भन्छन् चोरेर भए पनि पास गरियो, कोही भन्छन् मेरो त छेसिनेमा मामा थिए र पो, अर्कोले भन्छ म त सत्तावादी दलको थिएँ र पो। हल्लाखल्लाले बुद्धिवीर झस्के। आफ्ना बाको इच्छालाई झलझली सम्झन थाले। उनलाई पुनः पुँजीवादको छेस्काहरूले घोच्न थाल्यो। उनी छटपटाउन थाले, उनी छटपटाउन थाले। त्यहाँ बुद्धिवीर छटपटाइरहेको कारणबारे सयमा एका दुईभन्दा बाहेकले बुझ्दैनथ्यो। बिस्तारै बिस्तारै आफू आफूबाटै असफल भइएछ भन्ने शङ्का हट्दै गयो उनीबाट। उनीमा ज्ञात भयो आफ्नो सफलतामाथि अर्कैको खेलबाड रहेछ। त्यस परीक्षाले उनलाई माथिल्लो समाज र तल्लो समाजलाई निहाल्न सक्ने आँखा दियो। उनी अझ सतर्क भएर आफू सक्कली तराजु बनेर तौलन थाले दुवै समाजलाई। त्यसपछि उनी एसएलसी परीक्षामा उत्तीर्ण हुँदाको झैँ अनुहार लिएर आफ्ना बाछेउ पुगेर अडिए। चन्द्रवीर आफ्ना छोराको भविष्य सोच्दै दुई पाके झुपडीमा बसिराखेका थिए। हँसिलो अनुहार लिएर बुद्धिवीर बुढाका अगाडि टक्क उभिए। हँसिलै अनुहारमा छोरालाई देखेपछि खुसी हुँदै सुमसुम्याउन थाले चन्द्रवीर र भन्न थाले, मायाको डोरा, हे प्यारा छोरा, भगवानको कृपाले जागिर पक्का भयो होइन त अब? चन्द्रवीरको उही पुरानो सोच र रूढियुक्त विचारले बुद्धिवीर त्यति हडबडाएनन्। उनी विचारवान, धीरवान र सहनशील युवक थिए। उनी बालाई हँसिलो टठिलो भएरै उत्तर दिन्छन्, बा, म जागिरबाट निकालिएँ, म जागिरबाट निकालिएँ। छोराको जागिरबाट अवकाशित भएँ बा भन्दा चन्द्रवीर बुढा भिरबाट खसे झैँ खर्ल्याम खुर्लुम भए। गहभरि आँसु जमे। आँसु चुहाउँदै चन्द्रवीरले भने, जागिर खोसिनाको कारण के हो त छोरा? बाबु, तिमीले जाँचमा राम्रो लेखेका थिएनौ र? मनमा जतिसुकै पीडा भए पनि बाको कुतूहललाई मेटाउन बुद्धिवीर आँटिलै भएर उत्तर दिन्छन्, बा, कलमले जति घोटे पनि के काम लाग्छ र? त्यो कापीमै सीमित हो। एउटा बालकले कापीभरि कख लेखोस् कति पनि वास्ता हुँदैन। ठुलो मानिसले कनिकुती एउटा वाक्य बनाएर पनि महावाणी हुन्छ। यहाँको प्रचलन यस्तै छ। जाबो कापीमा लेखी हुनेवाला के छ र? प्रतियोगितात्मक प्राविधिक शिक्षा भए पो उत्तीर्ण होइन्थ्यो बा। यहाँको शिक्षा नीति निष्पक्ष छैन, पक्षपाती नै छ। फेरि मलाई चिन्ने मानिस पनि थिएनन्। नचिनेको पराईलाई कसले जागिर दिन्छ र? त्यो माटोमा हामीहरूको पैताला टेकिन्न रे। क्या गजब छ बा। हामी त माथिल्लो वर्गका लागि दुध आउने जनावर जस्तै बनेका रहेछौँ। दुध आउन्जेल घाँस दिन्छन्, थाकेपछि कसाईका घरमा पठाउँछन्। के गर्नु बा, उनीहरूका लागि सधैँको लैनो भैँसी हुन सकिएन। 1000 चान्चुनमा 400 जति उत्तीर्ण भए। अनुत्तीर्ण हुनेहरूको अनुहारलाई हेरेर मन बुझाएको छु, तर आफूभन्दा कमजोर साथीहरू पास भएकोमा चाहिँ खेद छ। धेरैजसो चिनजान र हाई हुकुमबाट जागिर भए भन्ने सुन्छु। निष्पक्ष उत्तीर्ण हुने ज्यादै कम छन् बा। फेरि म त एउटा झोपडीको गरिबको सन्तान, कसले नै वास्ता गर्थ्यो र? मेरो खोबीको सही परीक्षा लिने को नै थिए? म कुनै दलको सदस्य पनि त होइन नि बा। कुनै एक दलको सदस्य बनेको भए स्थायी हुन केही टेवा मिल्ने थियो रे मैले सुने। बोल्नेको पिठो पिक्छ, नबोल्नेको चामल पनि सर्छ भनेको यस्तै रहेछ बा। अब त्यो चार सुरका बारी निखन्ने धोकोलाई सलाई कोरेर जलाइदिए पनि हुन्छ। यहाँको शिक्षा नीति नै अयोग्य रहेछ कि क्या हो बा? अब म योग्य शिक्षा नीति लागू नभएसम्म जागिरको तर्खरमा लाग्दैन। जागिर नपाएसम्म चार सुरका बारी निखन्न पाइन्न क्यारे। कि मार्क्सवादी सिद्धान्त लागू हुनुपर्दछ चार सुरका बारीको अस्तित्व कायम हुन, कि सङ्घर्षमा उत्रनु पर्दछ? अरू उपाय छैन बा। तर मार्क्सको सिद्धान्त विश्वबाट हराइसक्यो भन्नेहरू पनि छन्। फेरि त्यही सिद्धान्तलाई हामी जस्ताले कोट्याउँदा पुलिसले आएर पक्रेर लैजान्छ रे भन्ने पनि सुनिन्छ। छोराको लामो कथन सुनिसकेपछि चन्द्रवीर घुँडोमा मुन्टो राखेका राखै भए। उनी अब पृथ्वीबीच हिँड्न र छोरासित बोल्न नसक्ने भएका छन्। 3 वर्ष पछाडिको घटना हो। सुनियो, जनवर्गीय समसत्ता प्राप्तिका लागि ऊ एउटा लामो यात्रामा निस्क्यो अरे। ऊ एउटा लामो यात्रामा निस्क्यो अरे। धन्यवाद।